अब यति भइसकेपछि यसलाई आज दिनभरि अब हेरौँ दिनभरिको अवस्था घामले कति। ल अब यो चाहिँ पड्किन थालिसक्यो। अहिलेलाई यति राखेँ, यता पनि जतिसुकै झन् राम्रो हुन्छ। अचार रेडी बनाइसकेको छु र so hello everyone, welcome back to my YouTube channel. सेवा नमस्ते सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला I hope सबैजना। म पनि ठिक फिट एन्ड फाइन छु र न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। सो गाइज, आजको भ्लग चाहिँ तपाईँहरूले टाइटल र थम्बनेल हेरेर पनि अनुमान गरिसक्नु भएको छ होला। विशेष गरेर आज चाहिँ म आँपको अचार बनाउने तरिका लिएर आएको छु। सो गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। किप वाचिङ है त, अन्त्यसम्म हेरेर साथ दिनु होला, इन्जोय गर्नु होला। यसरी आँपलाई धोएर मजासँगले धोएर रेडी पार्यौँ। त्यसपछि हामीले रेडी पारिसकेर मजाले यसको यो टुप्पो र फेदपट्टिको भागलाई यसरी काटेर फाल्ने। मजाले काटेर फालेपछि यसलाई यसरी अड्कालेर पिस बनाउने, कुन साइजको बनाउन मनपर्छ यसरी बनाउने।
नाङ्लो कालो न कालो नदेख।
ल पिस यसरी रेडी भइसक्यो। ल एभ्रिवान, यो चाहिँ काटिसकेपछि यसलाई एउटा फराकिलो भाँडामा राख्ने। यसलाई ओइ सबै पोखियो यार। भाँडामा राखिसकेपछि अब यसलाई म यो चम्चाले अड्कालेर अब कति छ त्यही अनुसारले राख्ने। यसले 1 2 3 चम्चा जति, ल चारै राखिदिएँ मैले है। त्यसपछि बेसारलाई पनि, नुन र बेसारलाई मजाले यसमा घोलिदिने। यसलाई चाहिँ यो नुन र बेसार मजाले सबैतिर लाग्ने गरी घोलिदिने। ल घोलियो यसरी। अब यति भइसकेपछि यसलाई पानी आयो थोरै। अब यसलाई 4-5 घन्टा चाहिँ छोपेर राखिदिने। खै त क्या लाग्दैन, यसको बिर्को होइन के हो। यसरी 4-5 घन्टा छोपेर अब यसलाई राखिदिने। 5-6 घन्टा भिजाइसकेपछि यसरी पानी आयो। अब यसलाई चाहिँ घाममा दिनभरि सुकाउनुपर्छ एक दिन।
कहाँ सुकाएको त्यत्तिकै सुकाउनु, खल्पिहाल्नु नि।
खल्पी नै बनाएको, यो अचार बनाएको। अलिक बाक्लो भयो के हो यो त।
ल अब यो चाहिँ आज दिनभरि अब हेरौँ दिनभरिको अवस्था घामले कतिको उ गर्छ, भएन भने 2 दिनसम्म सुकाउने मजाले है। यसलाई म सुकाउँदैछु। कुखुरालाई चाहिँ याद गर्नुपर्छ है। मैले चाहिँ 2 नाङ्गो आँप काटेर सुकाएको छु है त। ल अब दिनभरिको घामले कतिसम्म त्यो उहिलिन्छ। अब त्यो मसला लाएर लाउन लायकको भयो भने आज दिनभरिमा, यदि भएन भने भोलि पनि सुकाउँछु है त। आँप चाहिँ सुकेरै यस्तो भइसकेको अवस्था छ। नुन बेसार घोलेर यहाँ चाहिँ धनियाँ 3 चम्चा धनियाँ छ, 2 चम्चा जिरा, 3 चम्चा तोरी र यो चाहिँ अब बाह्रै मसला भनौँ, सबै मिक्स मसला छ। र मैले यहाँ 5वटा खुर्सानी पनि लिएको छु। यसलाई मजाले अब भुट्नुपर्छ। मैले मसला भुट्नलाई अब त्यो गर्नलाई कराई बसाइसकेको छु। यो मजाले तात्न लाउनुपर्छ। ल यसलाई चाहिँ अब मजाले भुट्नुपर्छ। ल अब यो चाहिँ पड्किन थालिसक्यो, मजाले यो चाहिँ तात्नुपर्छ। ल यो चाहिँ लगभग रेडी भइसकेको छ। ल यति भइसकेपछि यसलाई चाहिँ एकछिन सेलाउन लाउनुपर्छ। यहाँ खनाएर एक ठाउँ केही बेरसम्म यसलाई सेलाउन लाउनुपर्छ। अब भने यो सेलाइसकेको छ। अब खास यसलाई मिक्सरमा भए मिक्सरमा पिस्ने, तर मसँग मिक्सर छैन। अब मिक्सर चाहिँ यही हो। म चाहिँ यसमा यसलाई ढुटो पिस्छु। यसलाई चाहिँ अब ढुटो पिस्ने। यो पिस्दाखेरि चाहिँ मसिनो ढुटै हुनुपर्छ भन्ने छैन, खस्रो खस्रै तरिकाले पिस्दा हुन्छ। अब मिक्सर छैन गाउँमा चाहिँ है, गाउँमा त के अब मेरो घरमा चाहिँ भनौँ, गाउँमा त छँदैछ मिक्सर चाहिँ। मिक्सरभन्दा मलाई यही गजब लाग्छ, त्यही भएर यो। ल एक लटको सक्यो, अब एक लट बाँकी छ। यसलाई एउटा फराकिलो भाँडा खोज्नु पर्यो। एक लटको यो पिसिसकेर मैले एउटा फराकिलो भाँडा लिएर यहाँ खनाउँदैछु। अब दोस्रो लट यो, यसलाई म पिस्नु गइरहेको छु। सेकेन्ड लट पनि भयो। किन यसलाई चाहिँ मसिनो पार्नु पर्दैन, अलिक खस्रो खस्रै पिस्दाखेरि नै राम्रो हुन्छ अचारको लागि यसरी। ल यसलाई पनि मैले यही भाँडामा खनाउँदैछु। ल ल यसमा फेरि पनि अलिकति अब अघि आँपमा नै अचार आँपमा नै त्यो नुन लगाइसकेको हुँदाखेरि अड्कालेर लाउनुपर्छ। मैले एक चम्ची 1.5 चम्ची नुन राखेँ। त्यसपछि बेसारलाई पनि आधी चम्ची बेसार राखेँ। अब यहाँ चाहिँ अब कालो त्यो लाउँदा हुन्थ्यो, त्यो छैन हामीसँग, अहिलेलाई यति राखेँ।
तिलहरू पनि हुन्थ्यो।
र यसलाई अब मैले यहाँ तेल आधी लिटर तताइसकेको छु, अड्कालेर यसलाई तेल पनि यहाँ लाउने, सेलाउन लाग्थ्यो, सेलिया रहेनछ।
कालो कालो लाग्छ।
अब यसलाई मजाले चलाउने, घोल्ने। जुन सुकाएको आँप छ अब यो यसलाई यो तेल यो पिसेको उसमा लाउने अनि यसलाई मजाले सबैतिर यो मसला चाहिँ लाग्ने गरी मोल्ने। अब हातले गर्दा नि हुन्थ्यो, तर यो तातो तेल रहेछ, तातै भयो, सेलाउन भ्याएन, त्यही भएर मैले चम्चाले गर्दैछु। अलिक सुक्दा पनि यो धेर सुकिगयो आँप, तर पनि जति सुक्यो झन् राम्रो हुन्छ। र सबै यो भएको जति सबै मैले चाहिँ यसमा घोल्दैछु। अलि भाँडा झन्डै सानो भयो जस्तो छ। ल यो चाहिँ अब सबैतिर यो मिक्स भइसकेको छ, अचारको सबै यो आँपको सबै भागमा चाहिँ यो मसला मिक्स भइसकेको छ। अब यसलाई चाहिँ एउटा मैले अब सुक्खा भाँडा यसमा राख्नलाई भनेर लिइसकेको छु बट्टालाई, हर्लिक्सको बट्टालाई। तपाईँहरूले सिसाको छ भने झन् राम्रो हुन्थ्यो, तर जे छ त्यसमै लाउन सकिन्छ। मैले चाहिँ यसमा लाउने आँटिरहेको छु। अब यसलाई एकदम यो चाहिँ सुक्खा हुनु पऱ्यो, पानी हुनु भएन यसमा अलिकति पनि। अब मैले यसमा यो अचारलाई राख्दैछु। यो अलिकति यसलाई यसरी खाँदै यसरी पनि थोरै गर्नुपर्ने हुन्छ। ल मैले यति भरि लगाइसकेको छु, भरिसकेको छु। अब यसमा चाहिँ यो तताएको अघि तताएर राखेको तोरीको तेल लाउँदैछु मैले यसमा। ल यति भइसकेपछि यसलाई मजाले हावा नछिर्ने गरेको बिर्को लाउनु पर्ने हुन्छ, टाइट लाउनु पर्यो। र यति भइसकेपछि अब यो रेडी भयो। र यसलाई अब कम्तीमा 10-12 दिन चाहिँ, 4-5 दिन चाहिँ मजाले घाममा तताउनु पर्यो। र तताइसकेपछि अब यो 10-12 दिनपछि चाहिँ यो झिकेर खाना लायकको भइहाल्छ। र यसले चाहिँ अब यति गरिसकेपछि 1-1.5 वर्षसम्म राखेर खान सकिन्छ। र यसलाई अब म घाममा सुकाउँछु, 2-3 दिन सुकाउने, त्यसपछि 10-12 दिनपछि खाना थाल्दाखेरि हुन्छ। सो गाइज, मैले अचार रेडी बनाइसकेको छु र तपाईहरुलाई के कतिको यो जानकारी मूलक हुन्छ। तपाईहरुको सिजन पनि भइरहेछ अहिले आँपको, तपाईहरुकोतिर पनि छ भने तपाईहरुले यसरी आँपको अचार बनाएर राख्न सक्नुहुनेछ। यसो गर्दाखेरि चाहिँ यो हामीले 1-1.5 वर्षसम्म राखेर खान सकिन्छ। सो गाइज, अन्तिमसम्म जतिले पनि हेरिदिनु भयो, इन्जोय गर्नुभयो होला। केही कुराहरू कतिजनाले सिक्नु पनि भयो होला, कतिजनालाई थाहा पनि थियो होला। जुन कुरा चाहिँ मैले जानेको अनुसारले गर्न कोसिस गरिरहेको थिएँ, गरेको छु। र जतिजनाले पनि हेरिदिनु भयो अन्तिमसम्म, सबैजनाले यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू ल्याउने कोसिस गर्नेछु। सेयर गरिदिनु होला भिडियोलाई। च्यानललाई यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यसरी नै माया गरिराख्नु होला। ल बाई बाई गाइज, नेक्स्ट भिडियोमा नेक्स्ट भ्लगमा भेट्नेछौँ। Keep watching, bye bye.